दर्शकबिन नमस्कार, म ह्यारी पुर्वाञ्चल न्यूज डटकम हेरिरहनु भएको छ यहाँले। पछिल्लो समय एकदमै गर्मी बढेको छ। यो वैशाख जेठको सिजन जति धेरै यता बर्खा लाग्दै गयो त्यति धेरै गर्मी पनि बढिरहेको छ। यो सिजनमा चाहिँ ठ्याक्कै हामीले सम्झने एउटा मुख्य फल खरबुजा, तरबुजा जुनसुकै नामले बुझे तापनि हामीले यो सिजनमा चाहिँ एकदमै धेरै रुचाउने गरेका छौँ। धेरै बजारमा विभिन्न प्रकारका खरबुजाहरू पनि पाइन्छन् र पछिल्लो समय अलिकति के पनि एउटा सुनिन्छ भने
खरबुजामा सुईको माध्यमबाट एरिथ्रोसिन नामक क्यामिकल प्रयोग गरिन्छ, जसले हाम्रो स्वास्थ्यलाई प्रत्यक्ष रूपमा असर गर्दछ। हाम्रो स्वास्थ्यका लागि कस्ता खरबुजा स्वस्थ लाभदायक हुन्छन्, कसरी चिन्ने, यस विषयमा हामी कुराकानी गर्नेछौँ। यसका लागि आज हामी गौरीगञ्ज गाउँपालिका वडा नम्बर 1 को चौरी भन्ने स्थानमा आइपुगेका छौँ। यहाँ सुवर्ण गाई फार्मका सञ्चालक सूर्य प्रसाईले 15 बिघा क्षेत्रफलमा खरबुजा खेती लगाउनु भएको छ। सूर्य प्रसाई जसले लमजुङको कटिङ ढुङ्गा कम्पनी बन्द अवस्थामा छाडेर खरबुजाको व्यावसायिक कृषि खेती गरिरहनु भएको छ यहाँ झापामा। विशेष गरी नन you seed नामक बिउ उत्पादक संस्थाले झापालाई 5 वर्षभित्रमा खरबुजा हब बनाउने भनेर यो अभियान थालेको छ। खरबुजा बगर खेती हो भन्ने बुझाइलाई चिर्दै माटोमा अझ राम्रो यसको खेती गर्न सकिन्छ भनेर अहिले झापाका आम किसानहरूबीच जनचेतनामूलक कार्यक्रम पनि गरिरहेको छ। हामीबीच यहाँ कृषकहरू समेत जोडिसक्नु भएको छ, उहाँहरूसँगको संवादलाई अगाडि बढाउँ।
सर नमस्कार, हजुरहरूलाई स्वागत छ।
नमस्कार।
यो खरबुजा खास कति प्रजातिको हुन्छ? हुन्छ बसेर गर्दा।
सबैजना नमस्ते, म मानस कुमार मण्डल, नन सिड कम्पनीदेखि हो। नन सिड कम्पनी एक्चुअली ताइवानको कम्पनी हो। अनि हाम्रो मेन जुन प्रोडक्ट छ, मेन प्रोडक्टमा वाटरमेलन, मस्कमेलन एन्ड पपाया आउँछ। हामी विगत 7-8 सालदेखि नेपालमा हाम्रो काम सुरु गरेको छु। अनि यहाँदेखि मेनली वाटरमेलनको फार्मिङ जुन बगरमा खेती हुन्थ्यो, त्यही बगर फार्मिङलाई हाम्रो उद्देश्य छ माटोमा कन्भर्ट गराउनको लागि। मेनली हाम्रो उद्देश्य त्यही हो कि जुन बगर फार्मर बगरमा खेती गर्छन् नि बालुवामा, त्यही बालुवा फार्मरलाई माटोमा कन्भर्ट गराउने, किनकि बगरमा धेरै जुन खेती हुन्छ त्यसमा मेहनत बढी हुन्छ अनि विदाउट टेक्निकली खेती गर्छन् उनीहरूले। त्यो हाम्रो उद्देश्य छ टेक्निकली प्रोभाइड गरेर अनि उहाँलाई सुस्वास्थ्य राखेर कम समयमा राम्रो उत्पादन दिलाउनु अनि डबल पैसा डबल इन्कम दिलाउने, त्यो हाम्रो उद्देश्य छ। अनि तपाईँको जुन क्वेसन थियो खरबुजा कति प्रकारको हुन्छ, यी कम्पनी मेनली वाटरमेलनकै कम्पनी हो, किनकि हाम्रो जुन लोगो छ कम्पनीको तपाईँ हेर्नुहोस्, त्यही वाटरमेलनको फिमेल फ्लावर हो होइन। त यसलाई नन you सिडलाई वाटरमेलनको जनक भन्छन् पुरै वर्ल्डमा। हाम्रो 150 कन्ट्रीमा लगभग काम हुन्छ। यो मेन ब्रिड यसको ताइवान हो होइन। अनि यहाँदेखि हामी नेपालमा स्टार्ट गरेको जुन भेराइटी अहिले हामीसँग लगभग 6000 भेराइटी छ वाटरमेलनमा, 6000 प्रजातिको खरबुजा छ। तर हामी यहाँ नेपालमा जुन जुन भेराइटी सक्सेस छ त्यही हिसाबमा हामी ट्रायल गरेर कन्टिन्यू ट्रायल पनि हाम्रो चलिरहेछ होइन। अनि ट्रायलको साथसाथमा जुन कमर्सियली हामी फार्मिङ गराइरहेछौँ त्यसमा एउटा भेराइटी छ कालो खालको, जुन यो भेराइटी हुन्छ, यसको स्किन हेर्नुहोस्, स्किन ब्ल्याक स्किन हुन्छ अनि फ्लेस यसको रेड हुन्छ, डिप रेड। यसको नाम छ नवकिरण, ठिक छ। अर्को एउटा यो नयाँ एउटा प्रजाति जसको आजसम्म नेपालमा केही धेरै कम मान्छेले माने देखे हेरेको थियो होइन। यसको ब्ल्याक स्किन हुन्छ अनि फ्लेस हुन्छ यसको येलो, भेरी टेस्टी भेराइटी हो यो।
यसको नाम भनिदिनुहोस् न।
यसको नाम छ आरोही।
आरोही।
आरोही, यसको नाम आरोही छ। अनि यो स्किन यसको जुन छ नि यो जुसी भेराइटी हो, 98% यसमा वाटर हुन्छ अनि धेरै टेस्टी छ। धेरै सुगर पोइन्ट लगभग 14 प्लस छ यसमा सुगर कन्टेन्ट, जुन ब्रिक्स भन्छ होइन, त्यो लगभग 14% माथि छ। यो सानो बच्चादेखि बुढासम्म सबैजनाले खान सक्छ, सुटेबल छ,
जुन सुगरको मात्रा यहाँले 14% भन्नुभएको छ है, यो खरबुजा होइन, जो सुगरका बिरामीहरू हुनुहुन्छ उहाँहरूले खान मिल्छ कि मिल्दैन?
गुलियो टेस्ट।
मिल्छ। यो सुगरसँग त्यो सुगरको केही फरक हुँदैन, माने यो यसमा अर्को चिज हो कि यो जुन वृक्ष छ नि यो त फ्रुटको वृक्ष हो नि, यसमा कुनै नोक्सान गर्दैन,
फरक पर्दैन। जस यो सुगरको मतलब यसको गुलियोपना चाहिँ भन्नुभयो यहाँले। हजुर,
अनि सिड खाँदा पनि न्युट्रिसन अझै पाइन्छ।
होइन त?
यो अर्को एउटा भेराइटी, यसको नाम सरस्वती हो, जुन नेपालमा अहिले धेरै पपुलर हो। यसको स्किन हेर्नुहोस् हरियो हुन्छ अनि फुल्ली डिप रेड हुन्छ। यसको बोक्रा एकदम पातलो हुन्छ, जुन कि लोकल कस्टमरको लागि एकदम राम्रो हो, हैन। अनि यो डिप रेड हुन्छ, खानुमा सबैभन्दा मिठो भेराइटी हो। ए हामीसँग जुन 6000 भेराइटी छ, 6000 भेराइटीमा यो भेराइटी सबैभन्दा टप भेराइटी हो। अनि यो भेराइटीलाई अहिले नेपालको हामी हरेक पकेट एरियामा खेती गराइरहेको छु। अनि जस्तो चितवनमा यसको लगभग 500 बिघा खेती भएको छ, झापा एरियामा पनि स्टार्ट भएको छ 2-3 सालदेखि, यस साल लगभग 50 बिघा प्लस होला। त त्यही हिसाबमा हाम्रो टार्गेट छ झापालाई अनि चितवनलाई नेपाल, पुरा नेपालको खरबुजाको हब बनाउनको लागि त्यही उद्देश्यमा हामी काम गरिरहेछौँ। त्यसमा यो जातको नाम हो सरस्वती। यो नेपाली खरबुजा पनि भन्छ, धेरै कन्ज्युमरले थाहा छैन नाम जसलाई, उसले हरियो खरबुजा, कसले सरस्वतीलाई, कसले भन्छ नेपाली खरबुजा, हैन। यसको एक्चुअली नेपाली खरबुजा नाममा परिचित भइरहेछ। अरू एउटा अर्को भेराइटी म हेरिरहेको छु, यसको स्किन कलर हेर्नुहोस्, स्ट्राइप स्ट्राइप छ, ग्रिन र ब्ल्याक स्ट्राइप छ, हैन। अनि यसको यो पनि पुरै रेड छ, भित्र यसको पनि बोक्रा एकदम पातलो हुन्छ, या अलिक कम पाकेको छ, अलिक मेच्योरिटी फुल मेच्योरिटी भएको छैन, त्यही भएर यस्तो देखिरहेछ। अरू यो जुन भेराइटी तपाईँ हेर्नुभयो, यो मास्क मिलन, यो मास्क मिलनमा यसको नाम आलिया छ। अनि यो यस्तो अरेन्ज फ्लेस हुन्छ और बर्डर यसको तपाईँको नेटेड हुन्छ। यो भेराइटी ग्रिन व्हाइट नेटेड, ठिक छ। यो धेरै टेस्टी भेराइटी हुन्छ। यो भेराइटीको नाम म भनेको थिएन, यो भेराइटीको नाम हो सरयु, यो भेराइटीको नाम सरयु छ। यो सबै जुन अलग अलग भेराइटी छ, यसलाई हामी कलरफुल वाटरमेलनमा प्रमोट गरिरहेको छु पुरै नेपालभर। अनि जुन जुन मान्छेलाई थाहा छैन उनीहरूलाई हामी नयाँ एरियामा टेस्टिङ एक्टिभिटिज पनि गराएर मान्छेलाई थाहा दिलाइरहेको छु कि यो खरबुजै हो। धेरै एरियामा जस्तै पहिलो भित्र पहिलो खालको खरबुजा छ। अरू एउटा खरबुजा हामीसँग अहिले रेडी भएको छैन, त्यही भएर हामी देखाउन सकेन। जुन माथिको पहेँलो हुन्छ अनि भित्र डिप रेड हुन्छ, रातो हुन्छ, त्यसको नाम विशाला हो, हैन। त्यो यहाँ छैन अहिले हामीसँग।
ओके, जम्मा अहिले यता पूर्वमा कति प्रजातिको खरबुजा पाइन्छ?
त्यो पनि मेनली हामीसँग यहाँ पूर्वमा 5वटा जातको हामी दिएको छु, हैन।
जो पाँचवटामा हामीसँग यहाँ पाँचवटा नै देखिरहेका छन् होइन?
यो मास्क मिलन हो, यो त अर्कै चिज हो, यो मेलन अलग हो।
एउटा छैन, चारवटा छ।
हजुर,
अनि वाटर मिलनमा 5 भेराइटी थियो, 5 भेराइटीमा अहिले एउटा भेराइटी रेडी भएको छैन, 4 भेराइटी अहिले
चार भेराइटी
4 भेराइटी।
तयार छ, हामी कन्टिन्यू मार्केटमा पठाइरहेको छौँ।
जस्तै यो जुन वाटरमेलन छन् नि यति यहाँ 5 प्रकारका होइन, कुनमा कति मात्रा पाइन्छ पानीको र गुलियोको मात्रा कुनमा कति कति छ?
मेनली यसमा पानीको मात्रा र जुन ब्रिक्स हुन्छ गुलियोपन त्यही अर्को अर्को हुन्छ, हरेक भेराइटीमा अलग अलग हुन्छ, हैन। जस्तै यो भेराइटीमा तपाईँको 8 देखि 10% हुन्छ। यस्तो ब्ल्याक स्किनमा जुन भेराइटी आउँछ यो 8 देखि 10% हुन्छ यसको ब्रिक्स, ठिक छ। अब पानीको मात्रा हामी मापेको छैन, त्यो म भन्न सक्दैन। यसमा तपाईँको यो जुन भेराइटी छ आरोहीमा, यो आरोहीमा तपाईँको ब्रिक्स छ 14 देखि 16%सम्म, ठिक छ। अनि यो सरस्वतीमा पनि ब्रिक्स छ 12 देखि 14%सम्म। यसमा पनि ब्रिक्स छ तपाईँको सरयुमा यो 10 देखि 12सम्म। अनि यो भेराइटी जुन छ यो 16 देखि 18%सम्म हुन्छ यो मास्क मिलनमा। त सबै हजुर सबैभन्दा मास्क मिलन अर्कै हो, त्यसको गुलियोपन अर्कै हुन्छ।
सबैभन्दा गुलियो।
अनि टेस्ट सबैको जुन भेराइटी छ नि अर्कै अर्को हुन्छ, फरक फरक टेस्ट छ,
यो खरबुजा जुनसुकै प्रकार भए पनि जस्तोसुकै बिरामीले खान हुन्छ या जसलाई चाहिँ खान नहुने, जसले चाहिँ खान नहुने खालको त्यस्तो कोही कुनै बिरामी हुनुहुन्छ?
हैन। बिरामी मान्छेलाई यसले कुनै नोक्सान गर्दैन। यो मेनली गर्मीको मौसमको एउटा फ्रुट हो, हैन। यो अहिले 365 दिन मार्केटमा पाउँछ म्याक्सिमम्। तर यो बिरामी मान्छेलाई केही क्षति गर्दैन, कुनै नोक्सान हुँदैन, हैन। अब जसलाई अलि सर्दी टर्दी लागेको छ, सर्दी खोकी, उसलाई खानु हुँदैन 2-4 दिन, त्यसपछि फेरि राम्रो भएपछि तबियत खान सक्छ। त्यो
मैले हजुरलाई सोध्न चाहेँ यता यो पछिल्लो समय यता यहाँहरूले माटोमा चाहिँ रोप्ने एउटा अभियान नै चलाइराख्नु भएको छ होइन? धेरैको बुझाइ के छ भने खरबुजा चाहिँ बालुवामा मात्र फल्छ, बालुवामा मात्र रोपिन्छ भन्ने धेरैको बुझाइरहेको छ है। खास यो के हो? माटोमा पनि हुन्छ या बालुवामै मात्र हुन्छ या माटोमा राम्रो फल्छ कि के हो यो?
यसको नर्मल कुरा छ यो। न्युट्रिसन बिरुवालाई चाहिने भनेको माटोमै हुने हो। बालुवा भनेको त त्यो त पानी हालुन्जेल मात्रै हो, होइन र? त्यो न्युट्रिसन त केही हुँदैन, तपाईँ हामीलाई थाहा छ। अनि त्यहाँ चाहिँ सबै स्प्रे गराएर मात्रै त्यो सम्भव हुन्छ कि म्याक्सिमम् न्युट्रिसन स्प्रेबाट दिनुपर्ने हुन्छ। अनि मल खाद अत्याधिक लाग्छ। त्यो भएर माटोमा चाहिँ माटो र बालुवामा फलेको टेस्ट फरक हुन्छ, थोरै गुलियोपना बढी, उसको जुन आउनुपर्ने हो नेचुरलिटी त्यो सबै माटोबाट चाहिँ आउँछ बढी बढी पर्सेन्ट। त्यो भएर चाहिँ हामीले माटोमै होइन सर ट्राई गरिरहेछौँ, प्रमोट गरिरहेछौँ।
भन्नुको तात्पर्य जुन खोलाको बालुवामा रोपिन्छ त्यसलाई मलजल बढी गर्नुपर्ने हुन्छ होइन, त्यसलाई उत्पादन दिलाउनका लागि मलजल पनि बढी गर्नु पर्यो र त्यसमा विषादी पनि बढी प्रयोग हुने भए भनेपछि यसको कम्पेरिजनमा त्यो अलिकति स्वास्थ्यको लागि हानिकारक हो।
हजुर, यस्तो हो, स्वास्थ्यको लागि भने किसानले कति के प्रयोग गर्छ भन्ने कुरा हो, होइन त सर? अनि प्रयोगै गर्नुपर्दा त पकाउने स्प्रे पनि हुन्छ, चाहिँ गुलियो बनाउने स्प्रे पनि हुन्छ, त्यो म प्रमाणसहित औषधिसहित निकालिदिन सक्छु, होइन?
त्यो के के नामका औषधिहरू हुन्छन् त्यस्ता विषादी?
त्यो पकाउने औषधिहरू अब धेरै किसिमको कम्पनीले होइन त्यो किसिमले लगाएको हुन्छ।
त्यो हामी भन्न सक्दैन।
टमेटोमा पनि मैले युज गरेको छु सर, त्यो नजान्दा अज्ञानता हुँदा विगतको दिनमा, अनि त्यस्तो पनि हुँदो रहेछ। तर हामी चाहिँ एउटा सबै किसान मिलेर चाहिँ यसलाई अर्ग्यानिक गरौँ, चाहिँ स्वास्थ्य बिग्रिँदा तपाईँ हाम्रै परिवारको बिग्रिने हो, होइन त? अनि त्यो भनेर चाहिँ हामी एउटा अभियानै चलाइरहेको छौँ। पूर्वमा चाहिँ कोशीदेखि यता लगभग एउटा सबै खरबुजा व्यवसायी चाहिँ एक ढिक्का भएर अझै भेराइटी किसानलाई चाहिँ जनतालाई बढी भेराइटी दिन सकौँ। अनि चाहिँ कोकहरू खाने ठाउँमा चाहिँ लगभग यसकै जुस खानु परोस् क्या बिहान उठेदेखि।
यहाँहरूको एउटा अभियान झापालाई खरबुजाको हब बनाउने अभियान त त्यो छँदैछ, त्यो सँगसँगै जुन बाहिरी मुलुकबाट हामीले आयात गरिरहेका छौँ कोल्ड ड्रिङ्क्सहरू, त्यसको विकल्पमा खरबुजाको अथवा यस्ता फलफुलको स्वदेशी फलफुलको जुसलाई नै प्रवर्धन गर्ने हो।
हजुर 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 फ्रेस फ्रुटको जुसलाई चाहिँ प्रमोट गर्नुपर्छ, हामीले स्वास्थ्यमा ध्यान दिनुपर्छ भनेर चाहिँ हामीले यो उत्पादनमा यो 20औं बिघा उत्पादन अहिले गरिरहेछौँ क्या, टिम मिलेर, टिमवर्कमा। जस्तो कि उहाँहरू सबै हुनुहुन्छ, उहाँहरूले 5 बिघा गर्नुहुन्छ, हामी 10 बिघा गर्छौँ, यसरी यसरी कोअर्डिनेसन गरेर। अनि त्यसो गर्दा चाहिँ देशमा उत्पादन बढ्ने बित्तिकै त रोजगारी पनि बढ्यो, होइन र? अनि हाम्रो चाहिँ पैसा बाहिर गएन, यहीँनिर कलेक्सन भयो, यहीँको किसान बाँचे, त्यो कन्सेप्ट चाहिँ हाम्रो त्यसरी।
यहाँहरूले कम्पनी चाहिँ कहाँ खोल्नु भएको छ? यहाँहरूको कम्पनी चाहिँ स्थापना कहाँ गर्नुभएको छ यो उत्पादक कम्पनी?
नोनी सिडको एक्चुअली नोनी सिडको जुन उत्पादन ताइवानमै हुन्छ,
नन्नी सेट ताइवान
हजुर,
प्रोडक्सन युनिट ताइवान छ, त्यहाँदेखि पुरै 150 कन्ट्रीमै हाम्रो नेपालमा यहाँ हाम्रो डिस्ट्रिब्युटरको मार्फत काम भइरहेछ।
नेपालमा चाहिँ?
अहिले हाम्रो यहाँ नेपालमा दुईवटा डिस्ट्रिब्युटर छ, एउटा एएस नेपाल एग्रिटेक भनेर 12 जिल्लामा, अरू एउटा गोर्खा सिड्स भनेर काठमाडौँमा।
हजुर,
त्यो दुई ठाउँमा बिउ स्टक हुन्छ आएर, अनि त्यहाँदेखि किसान जुन डिलर हुन्छ, डिलरदेखि फेरि किसानको थ्रु आउँछ।
त्यहाँबाट चाहिँ किसानको हात हातमा पुग्छ है। अब जस्तै अब यो खरबुजाकै बारेमा मैले यहाँलाई सोधेँ, बजारमा हल्ला छ खरबुजा विषादी प्रयोग गरिएको हुन्छ भनेर होइन, रातो कलर प्रयोग गरिन्छ, यसै त्यसमा एउटा क्यामिकल प्रयोग गरिन्छ आकर्षक देखिनका लागि भनेर। खास खरबुजा कसरी चिन्ने पाकेको?
त्यो म बताइदिन्छु। एक्चुअली तपाईँ अहिले यहीँ उपस्थित हुनुभयो, म यो सबै खरबुजाको काटेँ होइन, अनि तपाईँ नेचुरली हामी जुन कलर छ यो नेचुरली हेर्नुभयो होइन, यो जुन पहेँलो भित्र पहेँलो, माथिको कालो, भित्र माथिको ग्रिन, भित्र रातो, यस्तो हरेक हरेक कलरमा तपाईँ हुनुहुन्थ्यो, म आफै काटेको होइन। त्यो यो जुन छ हाम्रो नेचुरली कलर हो, नेचुरली टेस्ट हो यसमा। अनि जुन तपाईँको कसरी यो चिन्ने खरबुजा पाकेपछि जुन तपाईँको क्वेसन छ, त्यसमा 4-5वटा सिस्टममा चिन्नुपर्छ। एउटा जुन छ यो खरबुजा जस्तो यहाँ म हेरिदिन्छु, यो खरबुजाको बोटा जहाँ लाग्छ नि त्यसको जुन स्टेमसँग टच हुन्छ यो, त्यसको साइडमा एउटा टेन्ड्रिल भन्छ त्यसलाई, स्प्रिङ जस्तो निस्किन्छ। त्यो खरबुजा पाकिनको बेला हुन्छ जति बेला त्यति बेला यो आफै सुक्ने लाग्छ।
त्यो त यसो हो, त्यो त अब किसानले टिप्नलाई त्यो पाकेको हो या न हो होइन भन्ने कुरो किसानले चिन्नलाई भयो।
हजुर
जो बजारमा खरिद गरेर खानुहुन्छ उहाँहरूले चाहिँ कसरी यो नेचुरल पाकेरै उहाँहरूले टिपेर ल्याउनु भएको हो भन्ने चाहिँ, बोटैमा पाकेर टिप्नु भएको हो भन्ने चाहिँ कसरी चिन्ने?
हजुर मेन हेर्नुहोस्, जुन कन्ज्युमर छ म उनीहरूलाई एउटा सजिलो तरिका बताइदिन्छु। कन्ज्युमरलाई यो जुन खरबुजा जस्तो एक कालो हुन्छ अथवा कुनै पनि कलर हुन्छ नि, त्यसको तलपट्टिको जुन कलर हुन्छ, तलपट्टि जुन खरबुजा यस्तो माटोमा हुन्छ नि, यो माटोको साइडमा यो जुन साइड छ यो पुरै येलो हुनु पर्यो। यो यस्तो कलर आउँछ भने तपाईँको 100% मेच्योरिटी हुन्छ। यो तपाईँको माने पुरै रातो हुन्छ त्यसको भित्र।
त्यो त माटोमा पर्दाखेरिको त्यो मुनि जुन छाया पर्ने भाग हुन्छ त्यो छायामा परेर पनि त्यस्तो पहेँलो हुने होइन र?
हुँदैन, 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 यो नेचरली आउँछ, पाकेपछि यो पहिलो हुन्छ।
त्यो पाकेपछि नै मात्र पहेँलो हुने हो।
जस्तो जुन कम पाकेको छ नि, म अरू एउटा हराइदिन्छु। जस्तो यो भेराइटीमा हेर्नुहोस्, यो अलिक कम मेच्योरिटी भएको छ होइन।
हजुर
तपाईँ हेर्नु यहाँ डिप रेड आएको छैन, यसको हेर्नुहोस्, यो अलि पहिलो जुन छ तलको साइड अलिक कम छ, त्यही भएर यो अलिक डिप भएको छैन नि, त्यही भएर यसको मेच्योरिटी पनि कम भएको छ।
हजुर, भइसकेको छैन। हजुर। अन्य कुनै माध्यम चिन्ने?
अरू यो माध्यम त छैन, अरू अर्को माध्यम के छ, ट्यापिङ साउन्ड। साउन्ड भनेको जुन खरबुजा जस्तो पाकेको छ होइन, त्यसको जुन हाम्रो पेटको जुन आवाज आउँछ नि, पेटमा बजाउँदाखेरि ढ्याप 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 गर्छ, जुन फुल मेच्योरिटी छ त्यसको आवाज त्यस्तो हाम्रो पेटको आवाज जस्तो आउँछ, पेटमा बजाउँदाखेरि जस्तो आवाज हुन्छ, ठिक छ। फेरि जुन 70% या 60% मेच्योरिटी हुन्छ त्यसको बजाउँदाखेरि जस्तो हाम्रो छातीको आवाज आउँछ नि, यस्तो यो आवाज आउँछ, ठिक छ। जुन काँचा छ जसको मेच्योरिटी आएको छैन, भित्र पुरै सेतो हुन्छ, त्यहाँ हाम्रो हेडको जुन कलर आवाज छ नि, हेड आवाज टङ टङ गर्छ नि बजाउँदाखेरि, त्यस्तै आवाज आउँछ। यो एउटा
भनेपछि खरबुजा पाकेको हो या होइन भनेर चिन्नका लागि सहज रूपमा चाहिँ आफ्नो आफ्नो शरीरलाई कम्मरदेखि टाउकोसम्म शिरसम्म जुन साउन्ड हुन्छ त्यसको माध्यमबाट पनि हामीले चिन्न सक्यौँ।
चिन्न सक्छ।
यसको यो खरबुजा पाकेकोमा चाहिँ नेचुरल्ली पाकेको खरबुजामा चाहिँ दाना कालो हुने र नपाकेकोमा चाहिँ जुन अथवा विषादी प्रयोग गरिएकोमा चाहिँ त्यो दाना कालो नहुने सेतो हुने खालको पनि कुरा सुनिएको छ, त्यो के हो?
जुन खरबुजामा विषादी प्रयोग गरेर पकाउनुहुन्छ त्यसमा के हुन्छ, त्यसको बिउ कालो हुँदैन, त्यो सेतो सेतो हुन्छ भित्र। अनि माथिबाट स्प्रे गर्दा अथवा कुनै औषधि प्रयोग गर्दाखेरि त्यो भित्र रातो भइहाल्छ होइन। अनि जुन नेचुरली पाक्छ, फुल मेच्योरिटी आउँछ, त्यसको बिउ पुरै डिप ब्ल्याक हुन्छ, कालो हुन्छ। कालो कालो भएपछि त्यो पाकिहाल्छ। त्यसको भित्र पनि एउटा दुईवटा सेतो हुनसक्छ सानो सानो, तर नेचुरली जुन पाक्छ त्यो म्याक्सिमम् सिड कालो हुन्छ।
म्याक्सिमम् सिड कालो।
यसको दाना पनि स्वास्थ्यको लागि उपयुक्त हुन्छ या हुँदैन?
दाना, यसको दानामा पनि धेरै न्युट्रिसन छ, तर न्युट्रिसन भ्यालु के के छ त्यति मलाई थाहा छैन, जुन म त्यो भन्न सक्दैन।
तर जे होस् दाना खाँदा प्रयोग गर्दा
तर जे होस् न्युट्रिसन त्यसमा पनि धेरै छ होइन, क्याल्सियम पनि छ, अरू अरू कुन एसिड पाइन्छ त्यसमा। त्यो चियाको सँगै हामी सुकाएर त्यसलाई खान सक्छौँ होइन चियामा। अरू त्यसको बिउको दाना निकालेर त्यो पनि हामी कुनो प्रयोग गरेर खान सक्छौँ, त्यो धेरै राम्रो छ त्यो।
लड्डुमा पनि प्रयोग गरेर खाइन्छ नि यो त।
केकहरूमा सबै युज हुने नै त्यही दाना तपाईँको।
ओके दर्शकबिन, मैले यहाँलाई जानकारी गराउन चाहेँ, मैले यसै फार्ममा आजभन्दा केही महिना अगाडि यहाँ खरबुजा जब उत्पादन गर्दै हुनुहुन्थ्यो, लगाउँदै हुनुहुन्थ्यो, त्यो समयमा पनि मैले रिपोर्ट बनाएको थिएँ, जुन यहाँले धेरैले हाम्रो फेसबुक पेजबाट अथवा युट्युब च्यानलबाट पनि हेरिसक्नु भएको थियो होला। हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा हामी लिङ्क राखिदिन्छौँ। सो डिस्क्रिप्सनमा गएर यहाँले सो खरबुजा कसरी उत्पादन गरिन्छ, कसरी फलाइन्छ, कसरी रोपिन्छ त्यसबारेमा पनि जानकारी पाउन सक्नुहुन्छ। यहाँले त्यो भिडियो मार्फत यहाँले हेर्न सक्नुहुन्छ। र अहिलेलाई मैले यसै मार्फत यसैतर्फ जोड्न चाहेँ। सूर्य सर, जसरी यहाँले खरबुजा लाउनु भएको छ यहाँनिर, यो लाउँदै गर्दाखेरि उत्पादन भइसक्दासम्म चुनौती के कस्ता रहे?
चुनौती यसलाई तपाईँको अलिकति ह्युमिडिटीले पनि फरक पार्दो रहेछ होइन। हाम्रो जुन टेम्परेचर हुन्छ नि, मेन कुरो भनेको टेम्परेचरमा पनि भर पर्छ यो। हाम्रो यहाँ चाहिँ तपाईँको दिउँसोको तापक्रम हाई भइदिने होइन, अब नाइटको तापक्रम चाहिँ लो हुँदाखेरि चाहिँ हामीलाई थ्रिप्स भन्ने रोगले चाहिँ एकदम एट्याक गर्यो बढी यो साल। र किसानहरूलाई अहिले तपाईँको लगानी पनि उठ्न गाह्रो गाह्रो अवस्था देखिएको छ होइन। मैले चाहिँ अब अलिअलि पहिल्यैदेखि थाहा थियो र मैले विगत 5 वर्षदेखि गर्दै आएको खेती हो यो होइन। त्यो हुँदाखेरि मलाई चाहिँ अलिअलि थाहा थियो। मैले चाहिँ गाईको गौतहरू युज गरेर केही हदसम्म कन्ट्रोल गरेँ यसलाई होइन। नर्मल औषधिहरू पनि भयो, मेरो चाहिँ काम चल्यो। तर थ्रिप्सले भनेको तपाईँको योपल्ट धेरैलाई असर गर्यो। हाम्रो बालुवा खेती गर्ने साथीहरूलाई झन् लगानी नउठ्ने अवस्थामा पुर्यायो। मेरो चाहिँ जे होस् राम्रै छ अहिलेसम्म।
यो बालुवामा रोपिएको खरबुजा र खेतमा माटोमा रोपिएको खरबुजा जुन हुन्छ नि, त्यो उत्पादन बालुवामा रोपिएको अलि कम टिक्ने र यो चाहिँ अलि लामो समयसम्म यसले उत्पादन दिइरहने त्यस्तो पनि हुन्छ?
त्यस्तो लामो समय भन्ने हुँदैन, त्यो ड्युरेसन एउटै हो।
लामो समय भन्नाले पनि केही जुन अब बालुवामा रोपिएको केही दिनभित्रमै त्यो लगभग उत्पादन सबै बिक्री गरिसक्नुपर्ने अवस्था जुन देखिन्छ, त्यो चाहिँ यहाँ माटोमा रोपिएको चाहिँ अलि त्यस्तो हुँदैन हो?
होइन, त्यो होइन, एउटै हो त। ड्युरेसन हाम्रो भनेको टाइम लाग्ने एउटै हो होइन।
हजुर।
त्यहाँ छिटो उठाउनुको कारण चाहिँ के भन्दा खोला आयो भने समस्या आउँछ कि भोलिको दिनमा, त्यो भएर किसानहरूलाई डर पनि हुन्छ। त्यसले गर्दा यसको ड्युरेसन भनेको त 60 दिन 70 दिनमा हाम्रो पाक्ने। गर्न त मैले मङ्सिर महिनाबाटै सुरु गरेँ हो, किनकि अगाडि कि त बाली लगाउँदा कि त अगाडि लाउनु पऱ्यो कि त पछाडि लाउनु पऱ्यो। यो बिचको टाइम भनेको हाम्रो वैशाख भनेको एकदम पिक our हो खरबुजाको, यो बेला भनेको जताततै निस्किन्छ। अनि हाम्रो किसानहरूको चाहिँ के छ भने गरेपछि सबैले अगाडि नै गरेर सबैले अगाडि गरिन्छ होइन। मैले त त्यो हिसाबले गरेको छैन। मेरो त अब तपाईँको 15-20 दिन भयो मैले टिप्न थालेको, मेरो लगाउँदै स्टेप स्टेप नै छ क्या, एकैचोटि लगाएको छैन मैले,
अहिलेसम्म 15-20 दिनमा अहिलेसम्म लगभग यहाँले जति लगानी गर्नुभएको थियो यो उत्पादनको लागि त्यो उठाइसक्नु भयो छैन?
त्यो अलि उठेको छैन, अझै टाइम लाग्छ।
अझै बाँकी नै छ है।
मेरो भर्खरै 3 बिघाको टिपिँदैछ।
अहिले बजारमा यसको मूल्य कसरी रहेको छ र यहाँहरूले कसरी बजार पठाउनुहुन्छ, कुन मूल्यमा?
मेरो अहिले निस्केको भनेको तपाईँको मेन भनेको सरस्वती हो यो जातको होइन, यो अरूसँग छँदा पनि छैन।
हजुर,
ल नेपालमै पहिलोचोटि निकाले मैले अहिले चाँडोमा गरेर नेपालमै पहिलोचोटि झापामा उत्पादन भएको यो सरस्वती भन्ने अगाडि है।
यो नेपालमा नै पहिलोपटक यता पूर्वमा यहाँनिर उत्पादन भएको हो? हजुर हजुर
अब पछि बिस्तारै त हुन्छ। यसको रेट चाहिँ अलिक हाई नै छ, मैले होलसेलै 35मा दिइरहेको छु अहिले होइन।
हजुर।
यो पछाडि मेरो अर्को नवकिरण भन्ने जात निस्किएको छ, यो छ होइन। यसको पनि तपाईँको मैले 30 रुपियाँमा बेचिरहेको छु यो। अब खोलाको पनि छ होइन, खोलाको यसमा स्विटनेस फरक पऱ्यो अलिकति, त्यस कारणले गर्दा यसको पनि हाई भ्यालुमै गइरहेको छ मेरो चाहिँ अहिलेसम्म। अनि अर्को भेराइटी छ मसँग तपाईँको यो छ होइन। यो चाहिँ मैले ट्रायल मात्रै गराएको झापामा कस्तो हुन्छ भनेर, तर त्यो सफलै हुँदो रहेछ भन्ने भयो र राम्रै हुँदो रहेछ यो पनि। अरू भेराइटी चाहिँ मेरो आउँदैछ नहुने।
अब जस्तै बजारमा जो ग्राहकले खरबुजा किन्नुहुन्छ होइन, उहाँहरूको लागि चाहिँ एउटा अब यो हाम्रो सम्भवतः धेरैले यो भिडियो हेरिसके पश्चात उहाँहरूमा के पनि हुनसक्छ भने यिनै खरबुजा चाहिँ किनेर खाउँ न त, माटोमै फलेको खरबुजा चाहिँ किनेर खाउँ भन्ने उहाँहरूमा हुन्छ।
हजुर
तर उहाँहरूले चाहिँ माटोमा फलेको खरबुजा पाउन चाहिँ गाह्रो हुन्छ, किनकि बजारमा त छ्यापछ्याप्ती पाउने भनेको बालुवामा फलेको, खोलामा फलेको खरबुजाहरू हुन्।
होइन, हाम्रो त तपाईँको अहिले जुन दमक बिर्तामोड यो झिन्झिले भयो, हाम्रो इलामसम्म पुगिसकेको छ। हाम्रो स्टिकर टाँसेर पठाइएको छ, गाई फार्मको नाममा छ होइन। हाम्रो
मैले जोड्न चाहेको कुरा नै त्यही थियो होइन। जस्तै अब खरबुजा सबै स्टिकर बिना, ब्रान्डिङ बिना गएको हुन्छ होइन।
आफ्नो हजुर हजुर
यहाँहरूले त्यसका लागि चाहिँ ग्राहकले यहाँहरूको खरबुजा चिन्नका लागि चाहिँ यहाँहरूले स्टिकर टालेर पठाउनु भएको छ है।
स्टिकरै प्रयोग गर्नु पऱ्यो। यस्तो त खोलाको पनि नराम्रो भन्ने चिज होइन, राम्रै चिज हो, त्यसलाई नराम्रो भन्न मिल्दैन। त्यो पनि खरबुजा हो, यो पनि खरबुजा हो। अलिकति फरक के छ भने हाम्रो स्विटनेस बढी छ यसमा, अनि हाम्रो तपाईँको स्टोरेज क्यापेसिटी बढी छ यसमा।
स्वादको कुरामा फरक पर्यो है।
खोलाको चाहिँ बढी पाकेको हुन्छ, कुनै के भएको हुन्छ होइन, त्यसले गर्दा अलिक समय राख्दाखेरि बिग्रिने सम्भावना हुन्छ होइन। हामीले चाहिँ तपाईँको 15-20 दिन राखेर खाए पनि फरक पर्दैन यसमा। त्यो भएर म चाहिँ के भन्छु भने यो बल्लमा खेती गर्ने साथीहरूलाई सकेसम्म खेतमै गरौँ होइन, क्वालिटी उत्पादन गरौँ, किसान कोही नमरौँ भन्ने धारणा चाहिँ मेरो हो।
जस्तै
मैले जाने बुझेअनुसार सबैलाई मैले के के गर्ने सबै कुरो सिकाइदिएको छु। दुई चारजना किसानले सिक्नु भएको छ होइन। आउनुहोस्, केही पऱ्यो भने म सिकाइदिन्छु, गर्नुहोस्। हाम्रोमा जति पनि माटोको कमी छैन, खेतमा गरेर भोलि खोला आयो भने पछि सिद्धिन्छ, खोला बसेर रुने भन्दा अर्को काम हुँदैन। त्योभन्दा राम्रो चाहिँ हामीले खेतमै गरौँ, हाम्रो उत्पादन राम्रो छ। किनभने तपाईँको इन्डियाको माल आउने बित्तिकै नेपालको माल स्टप भइदिन्छ क्या। किनभने इन्डियामा तपाईँको बल्लमा खेती गर्दैन, प्रशस्त माटो छ, स्विटनेस बढी आउँछ, त्यसै पनि उनीहरूसँग हरेक केमिकल छ, गुलियो बनाउँछ होइन। हामीसँग त्यो छैन, त्यो प्रविधि आएको छैन नेपालमा अहिलेसम्म।
अहिले जुन इन्डियाबाट भित्रिरहेको खरबुजा छ नि, त्यसले यहाँको जुन नेपाली उत्पादनलाई कतिको प्रभाव पारेको छ?
हजुर अहिले हाम्रो झापामा चाहिँ त्यस्तरी भित्रिएको छैन, किनकि यहीँको उत्पादन सुरु भएपछि चाहिँ ठ्याप्पै रोकिन्छ इन्डियाबाट आउने उत्पादन, किनकि उहाँको ट्रान्सपोर्टेसन भयो, त्यसले गर्दाखेरि इन्डियाको रोकिन्छ।
हजुर, अहिलेसम्म झापाभित्र झापाली उत्पादनले नै बजार धानिरहेको छ।
झापाकै भन्दा पनि तपाईँको सुनसरी मोरङसम्म पनि झापाकै उत्पादनले धानेको छ खरबुजा।
झापा लगभग प्रदेश 1मा धानेको छ,
काठमाडौँसम्म पुगेको छ तपाईँको, यता जनकपुर जान्छ यहाँबाट खरबुजो, यहीँबाट जान्छ गाडी गाडी लोड भएर चितवनसम्म पुगेको छ।
यहीँबाट जान्छ है। यहाँको फार्ममा उत्पादन भएका खरबुजा कुन कुन स्थानसम्म, कुन कुन बजारसम्म पुर्याउनु भएको छ?
मेरो चाहिँ अहिले इलामसम्म गयो माथि, त्यहाँबाट धरान, इटहरी, यहाँ दमक, झापा सेल भइराखेको छ।
हजुर, सम्म पुगेको छ। यो खरबुजा यत्रो यहाँनिर लाउनु भएको छ यहाँले, यहाँको स्थानीय कतिजनालाई रोजगार दिन सम्भव हुनुभयो अहिलेसम्ममा?
यहाँ दैनिकै भनेको मेरो 7जना भाइहरू हुनुहुन्छ, अरू त्यो ज्यालादारीमा दैनिक आउने त 15-20 जना प्रायः डेली नै आइरहेको हुन्छ।
हजुर हजुर।
समग्रमा लगभग लगभग कति व्यक्तिले अहिलेसम्म उत्पादन गरिसक्दासम्म कति व्यक्तिले रोजगार पाए यहाँ?
लगभग 1500 जति भयो होला।
1500 व्यक्तिले लगभग रोजगार पाए।
हजुर, रोजगार पाइसक्यो।
भनेपछि यो खरबुजा अझै विस्तार गरेर यसको क्षेत्रफल विस्तार गर्दै लाउने हो भने यसले स्वदेशमै रोजगारको सृजना पनि गर्ने भयो नै होइन? यसले आत्मनिर्भर बनाउन कतिको मद्दत गर्छ?
आत्मनिर्भर खरबुजा भनेको यस्तो खेती हो, तपाईँको एउटा जुवा नै हो क्या यो।
हजुर।
यो आयो भने 1 को 5 आउँछ र गयो भने तपाईँको गए पनि यसले आफ्नो लगानी उठाएर जान्छ कि। अब असिनाले हानिदिने सबै सिद्धियो भने चाहिँ सिद्धियो होइन।
सबैभन्दा डर यो खरबुजा खेतीमा के को छ?
यसमा भनेको असिनाको डर, हजुर मेन भनेको असिनाको डर हो यसमा।
असिनाको मात्रै।
र तपाईँको जुन वर्षा हुन्छ, बेमौसमी वर्षा, त्यसले पनि असर गर्छ होइन। अब नेपालमा एक त हामी किसानले काम गर्ने कुनै वातावरणै छैन कि, हामी त आफ्नो दममा उफ्रिएका छौँ कि, जति उफ्रिने आफ्नै दममा उफ्रिने हो। अब सरकारले अहिलेसम्म त बिमा त भइरहेको थियो, मैले पोहोर परार पनि बिमा गरिराखेको हो। यो साल तपाईँको बिमा कम्पनीले बिमा पनि गरिदिएन क्या। सरकारले तपाईँको जुन 80% अनुदान भनेर दिएको छ नि,
के कारणले बिमा नभएको?
सरकारले चाहिँ जुन बिमा कम्पनीले 80% भुक्तानी गर्न सकेका छैन, त्यस कारणले गर्दा बिमा कम्पनीले बिमै गरिदिएन यो साल। अनि त्यो आफ्नै रिस्कमा काम गरिरहेको छ। हाम्रो सरकारै एक त किसान भनेपछि यो फालिएको भनेर यो तपाईँको कुनै उयो छैन कि।
तर सरकारले नि प्रत्येक वर्ष आर्थिक वर्ष सुरु हुँदै गर्दाखेरि बजेट छुट्याउँदै गर्दाखेरि चाहिँ किसानको लागि यति उति भन्दै म्याक्सिमम बजेट चाहिँ कृषिमा खर्च गरिएको देखाइरहेको छ। हरेक प्रदेशमा, हरेक वडामा, हरेक नगरको हरेक वडामा चाहिँ किसानकै लागि कृषिमै धेरै बजेट खर्च गरिएको भनेर पनि देखाइएको छ। अन्य विकासमा भन्दा कृषिको लागि विकासको लागि भनेर धेरै बजेट छुट्याएको हामीले समाचार छ्यापछ्याप्ती सुनिरहेका हुन्छौँ, पढिरहेका हुन्छौँ।
तपाईँको त समाचारमा सीमित मात्रै हो,
तर पनि कृषकले चाहिँ किन पाउन सकेन अहिलेसम्म अनुदान?
पहुँचलाई मात्रै
अहिले सबै पहुँचवालाहरूको मात्रै छ यो। मैले 17 बिघा खेती गरेको छु, कुनै आएको छैन। एक यहीँ झापा कृषि ज्ञान केन्द्रको हाम्रो गौरीगञ्ज गाउँपालिकामा एकजना रहेछन् भीमा भन्ने मान्छे, उहाँलाई मैले बिमा गर्ने कुरा गर्दाखेरि त्यो 20% हरेक ठाउँमा त तपाईँको ज्ञान केन्द्रले बेहोर्छ। म त 4 नम्बर प्रदेशमा पनि काम गर्छु, मेरोमा पनि फर्मै छ होइन। अनि त्यो गर्दाखेरि उहाँ सबै सरकारले बेहोर्छ, जुन 20% हामीले तिरिन्छ त्यो पनि ज्ञान केन्द्र रिटर्न दिन्छ मलाई। अनि त्यो शब्द त्यहाँनिर मैले भन्दाखेरि किसानको पनि लगानी हुनु पर्यो, किसानले खुन पसिना बगाएको छ होइन। तपाईँको उत्पादन गर्नलाई कति गाह्रो छ। मान्छेले बजारमा अहिले 50 रुपियाँ किलो भन्यो भने 50 रुपियाँ किलो 50 रुपियाँ डल्लो चाहिँ पाइन्छ भन्छन्। यहाँ घाममा तातिएर बसेको हुन्छ मान्छे, तपाईँको 50 रुपियाँ डल्लो दिने, 5 केजी खर्च 50 रुपियाँमा दियो भनेर आउँछन् कि। अनि सरकारले हाम्रो हेर्ने केही पनि छैन। हेर्नु अहिले मल छैन, पारी गयो भने तपाईँको मल पाइँदैन, मलको समस्या छँदैछ।
यहाँले यो उत्पादन गर्दै गर्दाखेरि कति मल, प्राङ्गारिक मल कतिको प्रयोग गर्नुभएको छ र रासायनिक मल कतिको प्रयोग गर्नुभएको छ?
हजुर,
त्यो मोबाइल दाइलाई दिनु,
रासायनिक मेरो लगभग तपाईँको 20% युज भएको छ,
रासायनिक मल।
मोबाइल दिनु,
किनभने गाई फर्मै थियो होइन।
हजुर
फोटो खिच्न
त्यो गाई फर्म चाहिँ कसैको त्यो हावाको तालमा पनि ब्यागमा राखेर हिँड्ने फाइल होइन हाम्रो।
हजुर हजुर।
हाम्रो विगत 10-12 वर्षदेखि अगाडिकै फर्म छ, त्यसमा तपाईँको त्यतिखेरदेखि जम्मा भएको मल चाहिँ मैले योपल्ट सबै युज गरिदिएँ कि
भनेपछि लगभग 20% रासायनिक मल र 80% चाहिँ प्राङ्गारिक मलै प्रयोग भएको छ।
20% प्राङ्गारिक मल छ हामीसँग
प्राङ्गारिक मलले नै पनि उत्पादन गर्न सकिँदो रहेछ,
गर्न सकिन्छ। तपाईँको प्राङ्गारिक मल प्रशस्त हुने भने रासायनिक मल नहुने पनि काम गर्छ यसले।
तर प्राङ्गारिक मलले नै उत्पादन गर्न सकिन्छ भन्नुभएको छ यहाँले होइन?
तपाईँहरू साइडदेखि निकाल्नुहोस् न दुई चारवटा
तर पनि किसानहरू चाहिँ अझै पनि रासायनिक मल आएन धानको लागि, अन्य अन्य विभिन्न बालीको लागि भारतबाट रासायनिक मल आएन, अब हाम्रो धान बिग्रियो, बाली बिग्रियो भनेर हाहाकार मचिएको पनि हामीले सुनिरहेका छौँ। किसानहरूले त्यो प्राङ्गारिक मललाई नै चाहिँ किन फोकस गर्न नसक्नु भयो?
अहिले प्राङ्गारिक मललाई के छ भने नि, रिमोट भनेको हाम्रो देशको चल्ने भनेको इन्डियाबाट हो, सही कुरो हो नि यो।
हजुर।
के छ भने उसले के पठाइदिएको छ, त्यो प्याट प्याटे ट्र्याक्टर 70,000 ट्र्याक्टर पठाइदिएको छ यहाँनिर। 70 दिनमा सिद्धो ट्र्याक्टर, गोरु कसले पाल्ने, मल कहाँबाट उत्पादन गर्ने, कहाँबाट गर्नुहुन्छ मल उत्पादन, अनि कसरी प्राङ्गारिक मलले सम्भव हुन्छ खेती? उहाँ इन्डियाले के, अहिले तपाईँको इन्डियामा रोटाभेटर बन्द भइसक्यो,
पछिल्लो समय प्रविधिले गाईबस्तु त विस्थापित गरि नै हाल्यो, गोरु विस्थापित भए होइन, राँगा गोरु विस्थापित भए।
गरिहाल्यो
त्यो सँगसँगै त्यसैको प्रभावस्वरूप यो प्राङ्गारिक मलहरू पनि पाउन छोडिएको हो।
एकदमै। त्यो तपाईँ के छ भने यो प्राङ्गारिक मल भनेको तपाईँको जति युज गऱ्यो भने केही फरक पर्दैन थियो हामीलाई, माटो मलिलो हुँदै जान्थ्यो होइन।
भिडियो।
अनि तपाईँको अहिले चाहिँ के छ भने प्राङ्गारिक तपाईँको रासायनिक मल अहिले एक बार हाल्यो भने अर्को वर्ष दुई बार हाल्नु पर्यो। इन्डियाले नि कसो गरेर पठायो तपाईँलाई थाहा छ? कसरी हुन्छ नेपालको उनीहरूलाई डाउन गर्ने छ क्या उसको, किनभने उसले रासायनिक मल ठेलिदिन्छ जति भए पनि, अर्को साल डबल चाहिन्छ नि, सर्टेज गराइदिन्छ उसले। माटो बिगारिसक्यो क्या, बिग्रिसक्यो। तपाईँको इन्डियामा त हाम्रो माटो त अझै पनि छ क्या, माटोमा ज्यान छ,
ओके, अब मैले यतापट्टि हजुरहरूलाई सोध्न चाहेँ, हजुरहरू किसान हुनुहुन्छ होइन, यो रासायनिक मलको विकल्पमा प्राङ्गारिक मललाई कसरी अगाडि बढाउन सकिन्छ, प्रवर्धन कसरी गर्न सकिन्छ र प्राङ्गारिक मलबाट अब बिग्रिसकेको माटोलाई कसरी सपार्न सकिन्छ?
अब प्राङ्गारिक मलको साटोमा चाहिँ हरियो मलको उसमा चाहिँ लिन सकिन्छ। जस्तै घन्सी भयो, घन्सी लगाएर चाहिँ खेतमा जोत्ने, अनि कोसेबाली लगाएर त्यहाँ मल बनाउन सकिन्छ। अनि तपाईँलाई टन्न गोबर मल गरेर चाहिँ हामी बर्मी कम्पोस्ट केचुवा खाद भन्छौँ नि, त्यसलाई पनि हामी लिन सक्छौँ। जस्तै मैले अहिले मसँग गाई छैन, एउटा मात्रै गाई छ, मैले अब बर्मी कम्पोस्ट किनेर लाउँदैछु। अब मसँग त अब छैन, गोरु छैन। अब मल किन्ने हो भने तपाईँको एक ट्रलीको 3000 पर्छ, अब तपाईँको ढुवानी 2000, 5000 पर्छ, लेबरको 1000 रुपियाँ पर्छ, 6000 पर्छ। 6000 किन्नुभन्दा त्यो गोबर मल मैले केचुवा खाद किनेँ, केचुवा खाद त तपाईँको 15 रुपियाँ केजीले पर्छ। अब त्यसरी त्यसरी नै यो रासायनिक मलको बदलामा हामी त्यो काम गर्न सक्छौँ। हामीसँग अब दुई चारवटा गाई छ भने त्यो गाईको गौमुतबाट जीवामृत पनि बनाउन सक्छौँ। जीवामृत बनाएर चाहिँ हामी खेतमा प्रयोग गर्न सक्छौँ। यी धेरै माध्यमहरू छ कि अब यो रासायनिक मललाई घटाउने। अब रासायनिक मलमा त अब तपाईँको 46% भन्छ, दुई बोरामा 46% छ त एक बोरामा कति छ त? एक बोरामा त्यसको हाफ हुन्छ नि। अनि खोइ रासायनिक मल अरू बाँकी पर्सेन्टहरू के छ त? बाँकी पर्सेन्टहरू त हाम्रो त माटो बिगार्ने माप छ। अनि हाम्रो माटोमा एक त तपाईँको रोटाले हामीहरू बिगारिसक्यो। अब पन्जाब जस्तो ठाउँमा रोटा अब प्रतिबन्ध लगाएको छ। हाम्रो खेत हाम्रो नेपालमा रोटा भनेपछि किसानहरूले यति रमाइराखेको छ, है रोटा लाउनुपर्छ भन्छ।
अहिले त नेपाल सरकारले विभिन्न पालिकाहरूको माध्यमबाट स्थानीय सरकारले नै पनि किसानहरूका लागि भनेर विभिन्न यस्ता हात्ती ट्र्याक्टरहरू भए यस्तो अनुदानमा दिइरहेको छ नि, त्यो किसानको सहजताको लागि। यो के हो?
यो पहुँचवालाहरूको मात्रै हो, यो झोलै खेती गर्ने हो, जहाँ झोलामा खेती हुन्छ त्यसको लागि मात्रै हो। जस्तै हाम्रो शिव सतासीको कुरो गर्ने हो भने यहाँ ठुल्ठुलो अनुदानहरू दिएको छ, त्यो ठुल्ठुलो ट्रस्टहरू दिएको छ, त्यो ट्रस्टमा गएर हेर्नुहोस् न खेती कस्तो गरिरहेको छ। तर जहाँ खेती हुन्छ, जहाँ किसान छ त्यहाँ पुगेको छैन क्या। जहाँ झोलामा खेती हुन्छ त्यहाँ पुगेको छ अनुदान। फरक छ नि,
मैले हजुरलाई सोध्न चाहेँ, यता जोडेँ मैले होइन, यो जुन हजुरले खरबुजा झापालाई नै खरबुजा जोनको रूपमा विस्तार गर्ने भन्नुभएको छ होइन, सामान्य किसानको लागि त लगभग यो असम्भव नै रहेछ, व्यावसायिक कृषि गर्नेहरूका लागि मात्रै रहेछ, सम्भव कसरी छ?
अब यसरी भनेको यिनीहरू जसरी अहिले फास्ट फास्ट सुरु गरेका छन् नि, यसले अलिक गाह्रो मान्छन् कि, तर ए कन्टिन्यू गरेपछि ए एउटा रेगुलरिटी बन्छ, पछि यही चिजलाई सजिलो लाग्छ कि उनीहरूले।
हजुर,
आज जुन कम्पेरिजन यिनीहरू गर्छन् नि, एउटा कुरा भन्नुहोस्, बगर खेती अनि माटोमा जुन हामी टेक्निकली खेती गरिरहेछौँ यसमा फरक के के छ म बताइदिन्छु होइन। बगरमा तपाईँको टाइम लाग्छ 6 महिना, ठिक छ, अनि माटोमा त्यही खेती गर्दाखेरि हाम्रो 2 देखि 2.5 महिना समय लाग्छ। त सिधै टाइमको जुन लस भइरहेछ नि त्यो टाइम हाम्रो बचत भयो नै माटोमा। अनि कल्टिभेसनमा तपाईँको कल्टिभेसन प्र्याक्टिसमा जुन टेक्निकली कुरा आयो, टेक्निकली कुरामा त खर्च हुन्छ होइन, किनकि टेक्निकली हामी कुनै प्रोसेसमा जाने पर्छ भने त्यसमा खर्च हुन्छ। बगरमा के हुन्छ, बढी मेहनत हुन्छ, त्यहाँ केही टेक्निकली छैन होइन।
त्यहाँ टेक्निकलै छैन।
त जुन ठाउँमा हामी टेक्निकली गर्छौँ त्यहाँ पैसाको लागत बढी हुन्छ, अनि जुन ठाउँमा हाम्रो पैसा खर्च कम हुन्छ त्यहाँ शरीरको मेहनत बढी हुन्छ होइन। त मेहनत आफ्ना पैसाभन्दा त शरीर बचाउनु पर्छ नि, मान्छेलाई गोरु गाधा जस्तो खटाएर त हुँदैन, मान्छे त मान्छे हो होइन। त्यही भएर हामी सजिलो तरिका, सजिलो उपाय अनि कम समयमा उत्पादन दिलाउनको लागि माटोको जुन प्रोसेस छ, टेक्निकली जुन प्रोसेस छ, त्यही प्रोसेसमा हामी मान्छेलाई कन्भर्ट गर्न चाहन्छौँ। अब तपाईँको अरू एउटा
अब कसरी यो चाहिँ कसरी, किनकि किसानहरू त जुन हुनुहुन्छ नि सबै कृषि, अहिले कृषिमा लाग्ने आबद्ध हुने किसान चाहिँ कस्तो हुनुहुन्छ भने जो चाहिँ अगाडि उठ्न सक्नु भएको छैन, जो चाहिँ एकदमै गरिबीको चपेटा मुनि अझै पनि परिराख्नु भएको छ, सो व्यक्तिहरूले मात्रै कृषि गरेको पाइन्छ क्या यहाँनिर। किनकि सबै मान्छे अहिले जागिरै हुन थालिसके, जागिरै नभएका विदेशिन थालिसके, यहाँ त किसान त लगभग पाइ नै छोडिसके क्या, खेताला पाउन छोडिसके।
हजुर त्यस्तो
यस्तो अवस्थामा एउटा सामान्य किसानले आर्थिक कसरी जोहो गरेर कसरी चाहिँ यो खरबुजा खेती गर्ने,
यस्तो हुन्छ। तपाईँको जुन क्वेसन छ नि त्यो म अहिले एन्सर दिइरहेको छु। त्यो हेर्नुहोस्, फार्स्ट कुनै एउटा एरियामा हामी एउटा ठुलो किसानलाई खेती गराउँछौँ जसको सँगै पैसा राम्रो छ, जे खेती गर्नु सक्छ हैन। अनि एउटा ठुलो किसान खेती गर्दाखेरि त्यही एरियामा एउटा प्रभाव पर्छ। त्यहाँदेखि सानो सानो जुन फार्मर हुन्छन् 2 काठा 5 काठा खेती गर्नेवाला, अनि जहाँ जसकोसँग पैसा छैन हैन, तिनीहरू एउटा एट्र्याक्सन हुन्छन् कि उहाँ एउटा ठुलो किसान खेती गरेको छ 2-4 बिघामा, अनि त्यो टेक्निकली गरिरहेछ। त्यसमा हामी सानो किसानलाई फेरि त्यहाँ ल्याएर हेराउँछु पछि, अनि सम्झाउँछु कि ए खेतीमा पैसा अलिक खर्च हुन्छ तर टाइम कम लाग्छ, टेस्ट राम्रो हुन्छ, क्वालिटी प्रोडक्सन मिल्छ, तपाईँको क्वालिटी प्रोडक्सन राम्रो रेटमा बेच्छ हैन, बिक्री हुन्छ मार्केटमा। तर त्यही हिसाबमा बिस्तारै बिस्तारै सानो किसान पनि आउँछ। अनि यसमा जुन सानो किसान जस्तो 2 काठा 4 काठा खेती गर्ने होला, अनि त्यसको 1 कट्ठामा लगभग यसमा 10,000 रुपियाँ खर्च हुन्छ हैन, 1 कट्ठामा 10,000 रुपियाँ खर्च हुन्छ। ए टु जेड भनेको एकदम बिउ लगाउँदादेखि हार्भेस्टिङसम्मको मोटामोटी 10 देखि 12 हजार रुपियाँ खर्च हुन्छ। फेरि यस्तो एउटा खरबुजा खेती यस्तो छ कि अरू खेतीभन्दा जुन तपाईँको धान मकै अरू जुन कुनै पनि बाली हुन्छ नि नेपालमा अहिले जतिसम्म बाली भइरहेछ सबैभन्दा इन्कम दिन कम समयमा यी खरबुजा बाली हो कि। किनकि तपाईँ 10 देखि 12 हजार रुपियाँ खर्च गर्नुहोस्, 10,000 रुपियाँ तपाईँ खर्च गरेर 40,000 रुपियाँको बेच्नुभयो भने एउटा एभरेजली म बताइरहेको छु, ठिकै तपाईँको 25 देखि 30 हजार रुपियाँ प्रफिट हुन्छ। कुन बालीमा तपाईँको कुन तरकारी बालीमा हो, अरू बालीमा 2 महिनामा कुन प्रोडक्सन दिएर यस्तो पैसा इन्कम दिन्छ, कुनै बाली दिँदैन। त्यही हिसाबमा हामी जुन सानो किसान हो ठुलो किसानको देखेर जुन किसान आउँछ तिनीहरूलाई सम्झाउँछु बुझाउँछु अनि फेरि अगाडि बढाउँछु।
त्यो तरिकाले गर्न सकियो।
हजुर,
यहाँहरूले कति वर्षसम्ममा चाहिँ झापालाई खरबुजा हब बनाउने सोच्नु भएको छ? त्यो एउटा अनुमान यहाँहरूको कति वर्ष, कुन कति समयको रहेको छ?
अहिले त हेर्नुहोस् यो सुरुवात छ। म 5 साल अगाडि एक बगरको जुन खेती थियो नि, अहिले सबै नेपालको मान्छे म्याक्सिमम् मान्छे आज पनि भनिरहेछ होइन खरबुजा खेती बगरमै हुन्छ। तर उहाँहरूको सोच, सबैजनाको मान्छेहरूको सोच अनि किसानहरूको जुन दिमागमा थियो नि त्यही निकाल्नेको लागि हामी फास्ट चितवनदेखि स्टार्ट गरेको यो प्रोजेक्ट। अनि 5 सालमा लगभग 500 भन्दा बढी किसानको आज हामी हेल्प गरिरहेछौँ। हामी फ्रीमा सर्भिस दिएर सबैजनालाई टेक्निकली गाइड गरेर हामी सिकाइरहेछौँ कन्टिन्यू। त यो हाम्रो विश्वास छ, हामी 5 सालमा जति बेला 1 बिघादेखि हामी 500 बिघामा पुगेको छौँ भने तपाईँको अरू 5-7 सालमा लगभग झापा र चितवनलाई हामी खरबुजाको हब बनाइदिन्छौँ।
समग्रमा अहिलेसम्म यहाँले बजारको अवस्था कस्तो पाउनु भएको छ सूर्य सर?
बजारको अवस्था जस हाम्रो उत्पादनले राम्रै बजार ल्याएको छ अहिलेसम्म, माल राम्रै गइरहेको छ। दिनमै लगभग 5-6 टन माल जान्छ यहाँबाट दमक भित्तामा।
बजारमा
खोलाको भन्दा हाम्रो रेस्पोन्स राम्रै आइरहेको छ। नम्बर दिएको छ हामीले, स्टिकर नै दिएको छ, अहिलेसम्म फोन आएको छैन, काँचो पऱ्यो नमिठो पऱ्यो भनेर फोन आएको छैन।
त्यसको लागि यहाँहरूले नम्बर त्यही भएर प्रतिक्रियाको लागि भए पनि नम्बर चाहिँ दिनुभयो
नम्बर एकदमै प्रतिक्रियाको लागि तपाईँ हामीले योसम्म भनेको छौँ कि हाम्रो प्रोडक्टमा काँचो निस्कियो, तपाईँको बिग्रेको निस्कियो भने हामीहरू घरसम्म नै होम डेलिभरी गरिदिन्छौँ यति एरियामा, झापाभरि फ्रीमा।
फ्रीमा। ओके, यो बजार विस्तार गर्नका लागि यहाँहरूले कस्तो नीति अवलम्बन गर्नुभएको छ?
हाम्रो बजार व्यवस्थापनको लागि कस्तो छ भने तपाईँको हरेक अटोहरूमा पनि हाम्रो ब्यानर लगाइएको छ होइन, हरेक मिडिया मार्फत पनि गरिएको छ। अब झापामा लगभग यो तपाईँको माटोमा खेती ठुलो भोल्युममा यही मात्रै हो, अन्त छैन। अन्त बगरकोहरू मात्रै छ, उहाँहरूले लेबल लाउनु भएको छैन, उहाँहरूको कम्पनी नम्बर हो के हो त्यो उहाँहरूलाई थाहा होला, मलाई थाहा भएन त्यो चाहिँ होइन। यो नि हाम्रो चाहिँ एउटा ब्रान्ड भनेको ब्रान्डै बनाएर बेच्ने भन्ने हिसाबले चाहिँ अगाडि बढेर गरेका छौँ। मार्केटिङमा पनि छन् हाम्रो साथीहरू होइन। हामीले चाहिँ कस्तो भने जहाँ हामीले माल सामान बेचिन्छ हाम्रो, त्यहाँ चाहिँ कस्टमरलाई पहिला चखाएर अनि मात्रै बेच्ने पनि गरेका छौँ कि। एकपल्ट चाहे कस्टमरले फेरि आउँदाखेरि त्यही सामान उठाउनुहुन्छ कि।
ओके, मैले अब अन्त्यमा एउटा यहाँको व्यक्तिगत प्रसङ्ग जोड्न चाहेँ।
हजुर हजुर
यहाँले जुन ढुङ्गाको कटिङ ढुङ्गा उद्योग थियो यहाँको, त्यो बन्द गरेर यहाँले खरबुजा खेती विस्तार गर्नुभयो, थाल्नुभयो।
हजुर हजुर।
यो त्यो पुरै बन्द होइन कि यो पिरियडभरि यही तपाईँको 6 महिना चाहिँ बन्द गर्न खोजेको मैले होइन।
यहाँलाई अहिले 6 महिना बन्द गरेर, 6 महिना त्यो यो पिरियडभरि चाहिँ त्यहाँ बन्द गरेर यहाँ लाग्नु भएको छ होइन।
हजुर
यहाँले अहिले उत्पादन गर्दै गर्दाखेरि कतिको सन्तुष्ट हुनुहुन्छ? यहाँले चाहिँ जुन खरबुजा खेती थाल्नु भएको छ त्यो बन्द गरेर, मैले त्यो बन्द गरेर यो थालेर चाहिँ गलत गरेँ जस्तो लागेको छ छैन?
हजुर, त्यो फिलिङ भएको छैन मलाई, त्यो छैन।
त्यो कुरालाई लगभग बिर्साउने गरी नै उत्पादन दिइरहेको छ।
अब बिर्साउने गरी नै छ। हजुर, एकदमै ठिक छ यसमा।
अब अन्त्यमा
हजुर
यो जुन असिनाबाट एकदमै डर छ यसलाई चाहिँ होइन, असिनाबाट जोगाउनलाई के के सोच्नु भएको छ, कसरी जोगाउन सकिन्छ?
हजुर, यसलाई असिनाबाट जोगाउने भनेको एउटा हेलनेट भन्ने पाउँछ कि, त्यो चाहिँ म्याक्सिमम् महँगो हुन्छ। अब त्यसमा सरकारले केही सब्सिडी दिएर चाहिँ ठुल्ठुलो किसानहरूलाई या सानो किसानहरूलाई होइन सब्सिडी दियो भने त्यति उपलब्ध गराइदिएदेखि र एउटा बजार व्यवस्थापन कि एउटा व्यापारीले लगेर बेच्दाखेरि उसले फाइदा कमाएर घर बनाउन सक्ने भयो होइन। सरकारले चाहिँ तपाईँको यो सामान सरकारले खरिदेर नि त बेच्न सक्छ, इन्डियाको सामान बेन गर्न सक्छ नि त सरकारले त, उसको हातमा छ नि। हामी किसानले बेन गराएको छौँ उत्पादनले हामीले भने सरकारले चाहिँ एउटा ठाउँ निश्चित ठाउँ तोकिदिएर चाहिँ यो ठाउँमा चाहिँ यही चिज मात्रै है, अर्को चिज चाहिँ नबेच्ने है भनेर गरिदिएदेखि किसानलाई यहाँ त किसानै आफै किसानै खेतमा पनि किसानै छ, तपाईँको मार्केटमा जाऊ किसानै छ, किसानलाई व्यापारी नबनाऊ, हाम्रो धारणा त्यो हो कि।
अब समग्रमा अन्त्यमा के भन्न चाहनुहुन्छ यो खरबुजाको बारेमा, खरबुजा खेतीको बारेमा र खरबुजा किनेर जो खाने ग्राहकहरू हुनुहुन्छ, उपभोक्ताहरू, उहाँहरूको बारेमा के भन्न चाहनुहुन्छ?
हजुर,
सबैले एकमुष्ट आफ्नो धारणा राखिदिनु होला।
म चाहिँ के भन्छु भने किसानहरूलाई सकेसम्म चाहिँ इन्डियाको सामानहरू चाहिँ नखाइदिउँ, आफ्नै नेपालमा उत्पादन भएको चिजहरू क्वालिटीमा उत्पादन हुन थालेको छ होइन। हामी चाहिँ जुन मार्केटमा गयो इन्डियाको सर्लक्क परेको सामान भन्यो इन्डियाको खायो होइन, ल रेट एउटै नै पर्छ कि हाम्रो फरक। मैले इन्डियाकोसँग कम्पिटिसन गरेर काम गरेको छु, अरू किसानले पनि गरेका छन् भने हाम्रै नेपालकै सामानलाई चाहिँ अलिकति प्राथमिकता दिउँ सबैले। हामी नेपालीले गऱ्यौँ भने जे पनि हुने कुरो हो होइन। हाम्रो नेपालमा खरबुजाले नेपालको उत्पादन नेपाललाई धान्न सक्छ, त्यो अवस्थामा हामी पुर्याउँछौँ। तर यहाँको सामान अलिक सस्तो पनि इन्डियाबाट आउने बित्तिकै अब तपाईँ जेठको 1 गतेबाट रेट बढ्छ, नेपालको सामान सिद्धिन्छ, त्यहाँ रेट बढ्छ। अलरेडी यो बुझिराख्ने छ, अहिले 50 रुपियाँ किलो पाउनु भएको छ, जेठ 2 गते जानुहोस् 80 रुपियाँभन्दा तल पाउनुहुन्न खरबुजा, त्यो हुन्छ। त्यो अवस्था हामी आउन दिँदैनौँ। हामीले अलिकति तपाईँले सहयोग मात्रै गरिदिनु न, कमसेकम खानै पर्छ, खरबुजै खाने हो, नेपालै खाइदिनुहोस्। र म हरेक किसानलाई पनि के भन्छु भने सबैले आफ्नो आफ्नो ब्रान्ड बनाउनुहोस्, कम्पनीको ब्रान्ड छ आफ्नो, स्टिकर टाँस्नुहोस्, अलिकति खर्च त आउँछ। अब झापा जिल्लामा तपाईँको यो नेपालभरि नै अझ बोरामा प्याकिङ प्लस स्टिकर थिएन, मैले एउटा सुरु गरिदिएँ, अरूले देखि अर्को साल त्यो गर्नुहोस् न, सकिन्छ अहिले गर्नुहोस्।
भनेपछि यो ब्रान्डिङ गरेर लेभल टाँसेर चाहिँ हरेक कृषकले बजारमा विस्तार गर्ने भने कि खरिद गरेर खाने जो उपभोक्ताहरू हुनुहुन्छ उहाँहरूले पनि नेपाली ब्रान्ड नै हो भनेर उहाँहरूले चिन्न पनि सजिलो भयो।
हो, उहाँहरूले पनि ब्रान्ड हेरेर खाइदिनु, ढुक्क भएर खानुहोस् न, चिन्दा पनि सजिलो हुन्छ। त्यो भयो भने त्यसरी गरिदिनु हो भने नेपाली किसानलाई पनि केही राहत हुन्छ होइन। अब सरकारले पनि किसानलाई केही अलिअलि हेर्न सकेदेखि, हेर्न भन्नाले हामीले अरू केही चाहिएन, अनुदानको कुनै हामीलाई आश छैन। हेर्नुहोस्, हामीलाई सिर्फ यति हो कि बाली बिमा हुनु पऱ्यो हाम्रो 100%मा, मेरो माग चाहिँ सरकारसँग त्यो हो, बाली बिमा हुनु पऱ्यो र बजार व्यवस्थापन मात्रै भइदियो भने हामीलाई अरू केही पनि चाहिँदैन। त्यो अनुदानको पैसा हामीलाई चाहिएको छैन, कुनै किसानलाई चाहिँदैन कि। हामीलाई त्यो एउटा 2500को ट्याङ्की लिएर चाहिँ सोसियल मिडियामा चाहिँ दाँत देखाएर हिँड्ने टाइम छैन कि हामीसँग। त्यो एउटा ट्याङ्की लिनलाई मान्छे 50 चोटि धाउनुपर्छ कि। त्यो टाइम चाहिँ किसानले तपाईँ खेतमा युज गर्यो भने त्योभन्दा बढी कमाउँछ कि, किसान हिँड्दा पनि हिँड्दैन।
हस्, सम्पूर्णलाई हजुरहरूलाई धेरै धेरै धन्यवाद छ समय र संवादको लागि। ओके दर्शकबिन, हामीले निकै लामो यो कुराकानी पनि गऱ्यौँ। यहाँहरूलाई कतिपय अल्छी पनि लाग्यो होला हेर्नुहुने दर्शकहरूलाई। वास्तवमा उहाँहरूले उठाउनु भएको कुरा नेपाल सरकारबाट जुन अनुदानका कुराहरू भए, नेपालमा कुनै पनि एउटा तल्लो लेभलको कृषकले पाउनुपर्ने अनुदान पाउन सकेको छैन। जो चाहिँ पार्टीका झोले नेता, झोला बोक्ने झोले कृषक उहाँहरूले अघि भन्दै हुनुहुन्थ्यो, साँच्चै नै झोले कृषकहरूले चाहिँ त्यो अनुदान पाउने र अनुदानका सामग्री पनि पाउने त्यो प्रचलन रहेको छ। त्यसले गर्दाखेरि जो चाहिँ तल्लो लेभलको कृषकहरू हुनुहुन्छ, जो चाहिँ वास्तविक कृषकहरू हुनुहुन्छ, उहाँ चाहिँ मारमा पर्नु भएको छ उहाँहरू। यो एउटा ठुलो जटिल समस्याको रूपमा रहेको छ। यसलाई हामीले चिर्न सक्नुपर्छ र समग्रमा उहाँहरूले जुन एउटा अभियान थाल्नु भएको छ, अबको 5 वर्षसम्ममा झापालाई चाहिँ खरबुजा हबको रूपमा विस्तार गर्ने सो अभियानले सफलता पाओस्, यो शुभकामना हाम्रो तर्फबाट उहाँहरूलाई रहेको छ। नेपाली जो उपभोक्ताहरू हुनुहुन्छ, जसले खरबुजा किनेर खाँदै हुनुहुन्छ, उहाँहरूले पनि यहाँहरूले पनि खरबुजा चिनेर स्वस्थ खरबुजा मात्र खानुहोला, नेपाली प्रडक्ट खानुहोला। यो हार्दिक अनुरोधका साथ म हेरी बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।